ल, the loan portfolio of Shikhar Laghubitta Vittiya Sanstha Limited as on July 16, 2022 rupees in thousands. हो, यो एमाउन्ट छ नि, यो एमाउन्टमा थाउजन्ड के गरेको छ, कमन लिएको छ, तिनवटा जिरो कमन लिएको छ। अनि कन्सिस्ट अफ the following भनेको छ। पास लोन, हेर्नुहोस् त, हामीलाई लोनको हामीले लोन प्रोभाइड गर्यो, हाम्रो लघुवित्तले लोन प्रोभाइड गर्यो। पास लोन कति रहेछ? पास लोनमा कति रहेछ? 35,000। यो सुन्नुहोस् है, पास लोन भनेको के हो भन्दा भाका ननागेको लोन। भाका भनेको त्यो टाइम हुन्छ कि लोन तिर्ने टाइम हुन्छ, त्यो टाइम ननागेको अथवा बढीमा एक महिना भाका नागेकोलाई के भन्छ त? पास लोन भन्छ। त्यो पास लोनको लागि जति हामीले पास लोनमा छ नि त्यसको 1.30% के गर्नुपर्छ? लोन लसको लागि व्यवस्था गर्नुपर्छ। रुल्स नै हो। त्यसपछि अर्को के रहेछ हेर्नुहोस् त, loan on watch list. Watch list भनेको एक महिनादेखि 3 महिनासम्म भाका नागेकोलाई, कम्तीमा एक महिना बढीमा 3 महिनासम्म भाका नागेको लोनलाई के भन्दो रहेछ? लोन अन वाच लिस्ट भन्दो रहेछ। यसको लागि कति पर्सेन्ट व्यवस्था गर्नु पर्यो? 5% व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को हेर्नुहोस्, सबअर्डिनेट लोन भनेको के हो? 3 महिनादेखि 6 महिनासम्म भाका नागेकोलाई के भन्छ? सबअर्डिनेट लोन भन्छ। यसलाई जति भाका नागेको छ त्यसको 25% हामीले के गर्नु पर्यो? व्यवस्था गर्नु पर्यो है त। त्यसै गरी डाउटफुल, डाउट लाग्ने लोन है, 6 महिनादेखि 1 वर्षसम्म भाका नागेकोलाई के भन्छ? डाउटफुल लोन भन्छ। त्यसको लागि कति पर्सेन्ट व्यवस्था गर्नु पर्यो? 50%। र 365 दिनभन्दा बढी, एक वर्षभन्दा बढी भाका नागेको लोनलाई, लोन टाइममा नउठेको होइन, भाका नागेकोलाई हामीले 100% नै के गर्नुपर्छ? बाध्यकारी हो नि यो नियमै हो, यो संस्थाको नियमै हो। त्यति उसले के गर्नु पर्यो? लोन लसको लागि प्रोभिजन राख्नु पर्यो। क्लियर? ल, सहारा लघुवित्त वित्तीय संस्था Limited has to make an additional provision ₹30 lakhs, calculate the following ratios भनेको छ। अनि एमा के सोध्यो? पोर्टफोलियो एट रिस्क रेसियो है। यसको फर्मुला के होला भन्नुहोस्? एमा पोर्टफोलियो एट रिस्क रेसियो ल भन्नुहोस् त,
Amount of overdue loan
amount of overdue loan,
upon gross amount of loan
amount of overdue loan upon
Gross amount of loan portfolio.
gross amount of loan मात्र लेखे पनि हुन्छ, एमाउन्ट अफ लोन पोर्टफोलियो पनि लेखिदिउँ ल, लोन पोर्टफोलियो। हेर्नुहोस् है, यो तल गरिदिन्छु है त। ल, एमाउन्ट अफ ओभरड्यू लोन एकदम ध्यान दिनुहोस् है तपाईँहरूले। यहाँनिर हेर्नुहोस् त, हो यो पास लोन छ कि नै? यो तिनवटा हो, यो चारवटा लोन के हो? ओभरड्यू लोन हो, ओभरड्यू भागा नआएको लोन। पास त पास नै भइहाल्यो, पास बाहेकहरूलाई के भन्दो रहेछ? ओभरड्यू। अनि सुन्नुहोस् त, यो दुईवटा लोन छ नि, पर्फर्मिङ लोन हो, पास लोन र लोन अन वाच लिस्ट भनेको पर्फर्मिङ लोन हो। अनि यो तलपट्टिको यिनी के हुन् त? तिनवटा, यो पर्फर्मिङ लोन, यो नन पर्फर्मिङ लोन, पर्फर्मै नभएको लोन के। क्लियर? यो कुरा पनि बुझ्नु पर्यो। एमाउन्ट अफ ओभरड्यू लोन कति हुने भयो जोड्नुहोस् त, यो 10,000, अब कमन त लिएकै छ, अनि 45,000 कति आउने भयो? इन्टु 100, फर्मुलामा 100 नभए पनि हामीले 100%मै निकाल्ने है, 22.22%। Portfolio at risk ratio, risk यो रिस्कमै भएको लोन हो नि त, हाम्रो रिस्कमा भएको लोन हो नि त। टोटल लोनको कति पर्सेन्ट रिस्क रहेछ त? 22%। हामी केमा छौँ? 22.22% रिस्क छ। भागा नागेको छ नि त, भागा नाग्नु भनेको रिस्क होइन र? हो नि त। ल, 45,000 लगानी गरेको मध्ये 10,000 के छ त? रिस्की लगानी छ, रिस्क छ। त्यो 10,000 भनेको कति पर्सेन्ट रिस्क रहेछ त? 22.22% के रहेछ त? रिस्क रहेछ। अब बीमा के सोध्यो हेर्नुहोस्, लोन लस रिजर्भ रेसियो। अब हेर्नुहोस् है, अब मैले तपाईँले डाइरेक्ट साइड यो छ नि, पास लोन छ कि नै? पास लोनको रिजर्भ हामीले कति राख्ने अरे?
Reserve for loan loss. ल, रिजर्भ फर लोन लस हेर्नुहोस् त, उयो 35,000को 1.30% निकाल्नुहोस्, कति रिजर्भ राख्ने तपाईँले? ल मैले यहीँ गरिदिएँ, तपाईँले पनि यस्तो दिएर लेख्ने कि तल। 35,000को 1.30% 455 रुपिज। अब अर्को 5%, हजारको 5% निकाल्नुहोस्, 50। त्यसपछि 2,000को 25% निकाल्नुहोस्, 500। 3,000को 50% निकाल्नुहोस्, 1,500। 4,000को 100% निकाल्नुहोस्, 4,000। ल कति रिजर्भ लोन लसको लागि कति रिजर्भ राख्नु पऱ्यो हामीले? रिजर्भ फर लोन लस जोड्नुहोस् त, 6,605,
6505।
6,505 आयो, 6,505। क्लियर? अब मैले यो मेटाउँदै गर्दै गर्छु है। एको भयो यो बुझ्नुभयो नि रिजर्भ पर्सेन्टेज निकालेको। ल बीमा के छ?
Loan loss
loan loss reserve ratio. ल के लेख्ने ल भन्नुहोस् त, फर्मुलामा के छ?
Impairment for loan.
Impairment allowance for reserve for loan loss लेखे पनि हुन्छ है, फर लोन लस अपन त्यो ऐ फर्मुलाको तल के थियो? Gross amount of loan portfolio. यो रिजर्भ फर लोन लस कति आयो? 6505 प्लस एडिसनल रिजर्भ, एडिसनल पनि राखेको छ कि यसले, भनेको यहाँ 1000 कमन लिनुहोस् त कति आउने भयो? अपन कति हुने भयो? 45,000 गर्दा कति आयो? 21.12%। एडिसनल रिजर्भ राखेको छ भने जोड्न पर्यो, यसको पर्सेन्टेज निकाल्न परेन के, यो त रिजर्भै राखेको हो नि त, तर 1000 कमन लिन पर्यो। सीमा रिस्क कभरेज रेसियो। अब हेर्नुहोस् यही हो impairment allowance for loan loss, अथवा के लेखेको छ फर्मुलामा? Impairment allowance for loan loss upon हो एमाउन्ट अफ ओभरड्यू लोन। सुन्नुहोस् त, ओभरड्यू लोन भनेको कुन अरे? ओभरड्यू भागा नआएको उयो चारवटा ओभरड्यू कति आउँछ यो जोड्दा? 10,000। ल कति आउने भयो? 95.05%। अब डीमा non performing loan ratio, non performing loan ratio. सुन्नुहोस्, non performing loan upon non performing loan upon gross, यहाँ पनि ग्रस लेखेको हुन्छ है, यहाँ पनि लेख्न भुलेको छु, gross amount of gross amount, यहाँ ग्रस होइन, ग्रस लोन पोर्टफोलियो। ल हेर्नुहोस् यो कति छ? नन पर्फर्मिङ लोन कुन कुन हो यो? चारवटा। नन पर्फर्मिङ तिनवटा, 2000, 3000, 4000 अपन कति आयो? 20 पर्सेन्टेज। यसरी हामीले यो।